परिवारका सदस्यहरूले उनलाई घेरिरहेका थिए। हरिप्रसादको श्वास प्रश्वास गाह्रो हुँदै गइरहेको थियो। डाक्टरले टाउको हल्लाउँदै निराशाजनक संकेत गरे। सबैको मनमा एउटै प्रश्न थियो, के अञ्जली समयमा आइपुग्ली? फोनमा अञ्जलीले रुँदै भनिन्, म आउँदैछु बुवा, म आउँदैछु। अञ्जलीले विमानस्थलमा ओर्ने बित्तिकै दौडिन थालिन्। उनको मनमा एउटै डर थियो, ढिलो त भइन? उनको मनले भनिरहेको थियो, मलाई पर्खिदिनुहोस् बुवा। हरिप्रसादको हात समातेकी उनकी श्रीमतीको आँखामा आँसु रोकिएको थिएन। हरिप्रसादको आँखाहरू लगभग बन्द भइसकेका थिए। उनले मुस्किलले आँखा खोल्दै सोधे, के ऊ आई? ठीक त्यही बेला ढोका खुल्यो। अञ्जली हतारमा भित्र पसिन्। उनको अनुहार पसिनाले भिजेको थियो, सास फुलेको थियो। उनी दौडाउँदै बाबुको छेउमा पुगिन्। बुवा, म यहाँ छु, म आइपुगे। अञ्जलीले बाबुको हात समातिन् र आफ्नो टाउको बाबुको छातीमा राखिन्। हरिप्रसादले आफ्नो लगभग बन्द भइसकेका आँखाहरू खोले। उनले अञ्जलीको अनुहार हेरे र उनको ओठमा एउटा शान्त मुस्कान आयो। उनले अञ्जलीको हात बिस्तारै समाते र त्यही पल भएको स्पर्श कमजोर हुँदै गयो। अञ्जलीले बाबुको हात बलियोसँग समातिन्। उनको अन्तिम सास त्यही क्षणमा बाहिर आयो। सबैले बुझे कि हरिप्रसादलाई अञ्जलीलाई हेर्नु नै उनको अन्तिम इच्छा थियो। उनी अञ्जलीलाई देखेर शान्तिपूर्वक विदा भए। अञ्जलीले बाबुको हात समातिन्। उनको मनमा दुःख थियो, तर यो पनि शान्ति थियो कि उनी समयमै आइपुगिन्।